ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजीव रवि स्रवन्तु नः। ओम सं शनैश्चराय नमः। ओम महामृत्युञ्जयाय नमः। अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। विश्व ब्रह्माण्डको जुन घुमाइ छ, सम्पूर्ण घुमाइका अधिपति विश्वका मालिक भगवानमा नमस्कार छ। आजको शनिबार सुखद बनोस्। विश्व शान्ति दिवस, पितृहरूको श्राद्धादि कर्म समय पितृहरूले आशीर्वाद दिनुहोस् र सन्ततिहरूलाई सबै सुखी हुने शक्ति दिनुहोस्, यही कामना छ। सदा चाहिँ भविष्य फलमा स्वागत छ। ज्योतिष पण्डित कमल दाहाल यहाँहरूलाई स्वागत गर्दछु। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल आश्विन महिनाको 5 गते शनिबार, तदनुसार सेप्टेम्बर 21 तारिक सन् 2024। सृष्टिको गतावदा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गतावदा 5125, श्री साके 1946, नेपाल सम्वत 1144 चलिरहेको छ। यलागा पितृपक्ष, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ्क सम्वत 1432, लक्ष्मण सेन सम्वत 918। सूर्य दक्षिणायन कालयुक्त नाम संवत्सर शरद ऋतु आश्विन मास आश्विन कृष्ण पितृपक्षको आज चतुर्थी अथवा चौथी तिथि। राति 11 बजेर 14 मिनेटसम्म चौथी तिथि उपरान्त पञ्चमी तिथि। आज चौथी श्राद्ध, भोलि पञ्चमी तिथिको श्राद्ध। नक्षत्रमा अश्विनी नक्षत्र 7:57 बजे प्रातकालसम्म उपरान्त भरुणी नक्षत्र। योगमा व्याघात योग 5 बजेर 48 मिनट सायंकालसम्म उपरान्त भने सुरु हुँदैछ। व्याघात योग सकिएर हर्षण योग। करणमा बवकरण 12:21 बजे मध्याह्न समयसम्म उपरान्त बालव करण। आनन्दादि योगमा सौम्य योग चन्द्रमा मेष राशिमा। सूर्योदय 5 बजेर 52 मिनट प्रातकालमा भइसकेको छ भने सूर्यास्त सायं 5 बजेर 59 मिनटमा हुनेछ। अब यही आउँदो बुधबारका दिन दिन र रात बराबरीको समयमा हुन्छ। त्यसपछि दिनहरू घट्दै घट्दै गएर उत्तरायण नलागुन्जेलसम्म दिन घटिरहन्छ। यसरी उत्तरायण माघ महिनासम्म दिन छोटो हुने समय अझै आउँदैछ। बिस्तारै मौसम परिवर्तन हुँदै चिसोको मौसम परिवर्तन हुने समय आउँदैछ। यसैले यो समयमा आजको दिन, आजको बार, बेला कस्तो हुन्छ, यी सम्पूर्ण चर्चाहरू गरिने नै छ। आजको पञ्चाङ्ग भनेको तिथि, बार, नक्षत्र, योग र करण गरी पाँचवटा विषयलाई जसले सुनेछ मात्र भने पनि पञ्चाङ्गस्य फलम श्रुत्वा गंगा स्नान फलम लभेत। गंगामा स्नान गर्दा जसरी शरीरमा स्फूर्त हुन्छ त्यस्तै जीवनमा आत्मसन्तुष्टि हुन्छ भन्ने विश्वास गरिन्छ। पञ्चाङ्ग पछि अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाश मण्डलमा ग्रहहरू अनवरत घुमिरहेकै छन्। आज पनि ग्रहहरू घुमेर नयाँ दिनको शुभारम्भ शनिबारको प्राप्ति भइसकेको छ। घुम्दै गरेका ग्रहहरूमा सूर्य ग्रहको भ्रमणलाई विचार गर्दा सूर्य ग्रहले यतिखेर कन्या राशिमा असोज 1 गतेबाट भ्रमण गरेको अवस्था छ। चन्द्रमाको भ्रमणलाई विचार गर्दा आज चन्द्रमा मेष राशिमा भ्रमण गरिरहेको अवस्था छ। मंगल ग्रहको भ्रमण हेर्दा मिथुन राशिको रेखामा अथवा मिथुन राशिको रेखामा आज मिथुन राशिमा मंगलले भ्रमण गरिरहेको अवस्था छ। राहु ग्रहको भ्रमण मीन राशिमा अथवा मीन राशिको रेखामा भ्रमण भइरहेको छ। बृहस्पतिको भ्रमण हेर्दा वृष राशिमा अथवा वृष राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। शनि ग्रहको कुम्भ राशिको रेखामा अथवा कुम्भ राशिमा शनिले भ्रमण गरिरहेको अवस्था छ। बुध ग्रहलाई हेर्दा सिंह राशिमा बुध ग्रहको भ्रमण आज भइरहेको छ भने भोलिका दिन 11 बजेर भोलिका दिन विशेष गरी हेर्ने हो भने 11 बजेर 45 मिनट जाँदा बुधले सिंह राशिबाट कन्या राशिमा भ्रमण गर्ने समय छ। केतु ग्रहको भ्रमणलाई विचार गर्दा सूर्यसँग कन्या राशिमा नै भ्रमण भइरहेको अवस्था छ। शुक्र ग्रहको भ्रमण भने 1 गतेबाट नै विशेष गरी तुला राशिमा भ्रमण भइसकेको अवस्था छ। भोलि बुध सूर्यसँग भेट हुँदा बुध आदित्य योग र केतु पनि सँगै भएकाले सूर्य केतु योग अथवा सूर्य केतुको युतिको समय चलिरहेको छ। यसैगरी ग्रहहरूको अवस्थितिले हाम्रो जीवनमा राम्रो नराम्रो प्रभाव पारिरहेको हुन्छ। यी ग्रहहरूले पार्ने प्रभावले नै जीवनमा राम्रो नराम्रो शुभ अशुभ फलहरू परिरहन्छन्। जीवनमा जे जे जस्ता जस्ता र जगतमा जे जे जस्ता जस्ता शुभ अशुभ फल परे पनि हाम्रो जीवन सुखी बनाउनका लागि हरेक स्तोत्रहरू, मन्त्र पाठहरू, जपहरू, ध्यानहरू गर्ने विधि छन्। सामान्य ढङ्गले पनि ग्रहको शान्ति होस् भन्ने चाहना राख्दा बिहान उठेर स्नानादि कर्म सकी नित्य कर्म सकेर एकछिन आनन्दको ध्यानमा रही राशि अनुसार बार्ने बारहरू, राशि अनुसार जप्ने मन्त्रहरू पनि फरक फरक हुन्छन् र समग्रमा सबैले शान्तिका लागि गरिने मन्त्रहरू रहेका छन्। ओम सुम सूर्याय नमः, केही नसके ओम आदित्यादि नवग्रहेभ्यो नमः भन्ने मन्त्रलाई मात्र जप्नाले पनि जीवन सुखी बन्छ। यसैले सबैको ग्रहको घुमाइले जहाँ जहाँ वक्री, अस्त, उदय, बाल, युवा र वृद्ध अवस्थाका ग्रहहरू जे भए पनि शुभ फल प्राप्ति होस् भन्ने कामना व्यक्त गर्दछु। ग्रहहरूको भ्रमणपछि अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, यो बार र बेला घुमिरहेकै छ। एउटा बार सधैँ रहँदैन, तर जीवनमा जम्मा 7वटा बारहरू आउँछन्। आइतबारदेखि शनिबारसम्म आउने बारहरू नै हाम्रो जन्म पनि हो। जम्मा 7 दिनभन्दा बाहेक धरतीमा कुनै पनि अरू दिन न मानिस जन्मिन्छ, न कुनै कर्म हुन्छ, न केही कार्यहरू नै हुन्छन्। जन्म पनि 7 दिनभित्रमा, मृत्यु पनि 7 दिनभित्रमा। त्यसो हुनाले 7 दिनको सप्ताह, एउटा हप्तालाई एउटा पूर्ण सप्ताह भन्ने गरिन्छ। त्यसो हुनाले हाम्रो जीवनमा जे गर्ने हो, हाम्रो जीवनका कार्यहरूलाई राम्रो बनाउन आजको दिन नै राम्रो शुभारम्भ गरिहाल्नु भनेर बताइन्छ। त्यसैले राम्रोलाई शीघ्रस्य शुभम अथवा शुभ कार्यलाई छिटोभन्दा छिटो गर्नु भनेर बताइन्छ। अशुभलाई चाहिँ ढिलो गर्नु, हैन? कुनै नराम्रो सोच छ भने त्यो ढिलो गर्नु, राम्रो सोच छ भने आजै गर्नु। त्यसो कारणले जहिले पनि शुभ कर्मलाई शीघ्राति शीघ्र, चाँडोभन्दा चाँडो गर्न आजका लागि पनि एउटा समय आएको छ। त्यो हो आज इन्द्र जात्राको समाप्ति। इन्द्र जात्राको आनन्ददायी विसर्जन, कुमारी यात्रा, जीवित देवीको यात्रा, भैरव यात्रा लगायतका विसर्जनसँगै अब यता जितिया पर्व तराईमा भने भर्खर सुरु हुँदैछ। अहिले पितृपक्षको सोह्र श्राद्ध चलेको छ। आज जति पनि चतुर्थी अथवा चौथी तिथिमा दिवंगत भएका पितृहरूको श्राद्ध कर्म गरिन्छ। श्राद्ध गर्दा केश मुण्डन गरेर श्राद्ध गरेको सबभन्दा राम्रो हुन्छ। केश मुण्डन नगरिकन गरेको श्राद्धको त्यति फल पनि मिल्दैन।
त्यसैले सकेसम्म केश मुण्डन गरेर नै श्राद्ध गर्नु उत्तम मानिन्छ। यसैगरी श्राद्ध गर्दा शुद्ध अन्न, शुद्ध वचन र शुद्ध कर्ता अनि शुद्ध ब्राह्मणको आवश्यकता पर्दछ। यी कुरालाई अपनाएर श्राद्ध गर्नाले पितृ तृप्ति भई आयु प्रजाम धनम विद्या स्वर्ग मोक्ष सुखानी छ। आयु, सन्तान, परिवारको सबैमा शुभ फल, धनम विद्या धन सम्पत्तिको स्थिरता र विद्या बुद्धि युक्त सन्ततिले यो धरतीमा सुख पाउँछन् भन्ने विश्वास गरिन्छ। आफ्ना आफ्ना किसिमले श्राद्धको चलन विश्वभरि छ भने यहाँ नेपालमा चाहिँ अथवा वैदिक सनातन पद्धतिमा विश्वभरि सोह्र श्राद्ध गर्ने, पार्वणी श्राद्ध गर्ने, त्यसैगरी महालय पनि भनिन्छ यसलाई। 16 दिनसम्म गर्ने श्राद्धमा प्रत्येक तिथिमा गर्ने विधिहरू छन्, त्यही विधि अनुसार गरेको राम्रो हुन्छ। आफ्ना आफ्ना जात जाति भाषा भाषीले पनि आफ्नो किसिमले श्राद्धहरू पितृलाई सम्झिने कामहरू गरेको पाइन्छ। आजको बार बेलामा हेर्दा विश्व शान्ति दिवस पनि परेको छ। जब जापानमा विशेष गरी बम विस्फोटन भएर विश्वयुद्धको बेलामा, दोस्रो विश्वयुद्धको बेलामा जापानमा बम विस्फोट भएर जुन छेद विच्छेद भयो, त्यही दिनदेखि संसारमा त्यस्तो खालको दुर्घटना, त्यस्ता मानिस आफैले आक्रामक शैलीमा कसैसँग पनि झगडा नहोस्, देश देशको शान्ति स्थापना होस्, विश्वमा भाइचारा र शान्तिको स्थापना होस् भन्नका लागि आजको दिनलाई मनाएको पाइन्छ। आजैका दिन हेर्ने हो भने यसै गरी इन्द्र जात्राको समाप्तिसँगै राहुकालको समय बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकालको समय छ। यसै गरी शुभ बार बेलाहरू हेर्दा आजका लागि बिहानको 7:30 बजेसम्म शुभ बेला, यसै गरी 9 बजेसम्म रोग बेला, 10 बजेर 30 मिनटसम्म उद्वेग बेला, 12 बजेसम्म चरा बेला, दिउँसो 1 बजेर 30 मिनटसम्म लाभ बेला अनि 3 बजेदेखि 6 बजेसम्म अमृत बेलाको समय छ। यसरी हामीले शुभ बेलाहरूमा कुन बेला के कार्य गर्ने भन्ने कुराको निर्कुल गरी गर्दा राम्रो हुन्छ। कसरी गर्ने, कुन कार्य गर्ने, विवाह, व्रतबन्ध, किन जग्गा जमिन किन बेच, वस्तुहरूको खरिद बिक्री अथवा आफ्नो लागि के विषय छ त, अन्तर्वार्ता परीक्षा छ भने कुन किसिमले कता फर्केर तयारी गर्ने, व्यापार उद्योगहरूको तयारी गर्दा कति बजे कता फर्केर कुन व्यक्तिले कसरी शुभारम्भ गर्ने, हरेक शुभ साइतहरू हाम्रो जीवनमा हेराएर गर्नु राम्रो मानिन्छ भने सधैँ गरिरहेका कार्यलाई भने त्यति साइत हेराउनु पर्दैन, जसलाई नित्य कर्म भनिन्छ। यसरी आजको बार बेलाको बारेमा चर्चा गर्यौं। बार बेलामा जे जस्तो समय भए पनि सबैमा शुभ सोच र शुभ फल मिलोस्, यही कामना व्यक्त गर्दै अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, यो साता कस्तो अवस्था छ त? 12वटा राशिहरूलाई ग्रहको घुमाइले कस्तो राशिफल रहेको छ त? चर्चा गरौं मेष राशिबाट। मेष राशि उनीहरूका लागि आफ्नै सो स्थानमा ग्रहको भ्रमणले धेरै राम्रा कार्यहरूमा अघि बढ्ने शक्ति प्रदान गर्ने देखिन्छ। धनधान्य स्थानमा, मित्र स्थानमा र सो स्थानमा नै ग्रहको भ्रमणले धेरै शुभ फलहरू प्रदान गर्ने देखिन्छ। ती शुभ फलहरूको प्राप्तिले जीवनमा केही सोचेका कार्य पूरा हुँदै यो सातामा तामासँग सम्बन्धित, विद्युतीय उपकरणसँग सम्बन्धित, अर्थव्यवस्था लेखासँग सम्बन्धित, धन सम्पत्तिको लगानी र मित्रहरूसँगको भेटघाट, मनोरञ्जनका कार्यहरू राम्ररी मेष राशिको पूरा हुनेछ। मेष राशिलाई राम्रै साता रहेको छ। वृष राशि। वृष राशि उनीहरूका लागि साता फलदायी देखिन्छ। द्वादश भावमा ग्रहको परिवर्तनले विद्यामा, बुद्धिमा विशेष खर्च भए पनि थोरै स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। विशेष गरी साताको मध्यभागमा ग्रहको भ्रमणले आफ्ना धन सम्पत्ति र विविध लगानीका क्षेत्रमा प्रवेश गर्ने भएकाले ग्रहको भ्रमणले शुभ फल प्रदान गर्ने नै देखिन्छ।
मध्यम खालको समय छ। बौद्धिक व्यक्तित्वहरूको सल्लाह गरी अघि बढ्दा लगभग वृष राशिलाई पनि यो साता राम्रै बित्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि विशेष गरी यो सातामा विद्यास्थान, आम्दानी स्थान, कर्मस्थानमा विशेष ग्रहको भ्रमणले शुभ फल प्रदान गर्ने देखिन्छ। हरिया रङका वस्त्रहरू प्रयोग गरी धन सम्पत्ति, आर्थिक व्यवस्था, मान सम्मानका विषयसँगै बौद्धिक विषयमा पनि चर्चा गर्न सकिन्छ। त्यस्ता विषय फलदायी बन्नेछन्। समग्रमा मध्यम खालको फल मिथुन राशिलाई रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि समय फलदायी छ। कर्म प्राप्तिको स्थानमा ग्रहको भ्रमणले कुनै नयाँ योजनाहरू गर्नका लागि, योजनाहरू बनाउनका लागि शुभ फल मिल्छ। आम्दानी स्थानमा ग्रहको भ्रमणले आम्दानीको वृद्धि हुनेछ भने विद्या स्थानमा ग्रहको भ्रमणले बौद्धिक विषयमा चर्चा हुने खालको साता कर्कट राशिलाई रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि भाग्यस्थानमा ग्रहको भ्रमणले सोचेका भन्दा राम्रा कार्यहरू गर्ने सक्ने, सम्मान पुरस्कारको प्राप्ति हुने योग यो सातामा देखिन्छ। सँगै धनधान्यको वृद्धि, कर्मस्थानको र आम्दानी स्थानमा पनि ग्रहको भ्रमणले आम्दानीको वृद्धि गराउनलाई धेरै राम्रा कार्यहरू हुनेछन् भने कुनै नयाँ योजना, नयाँ कार्यहरू पनि सफल बन्ने खालको साता सिंह राशिको रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय मध्यम खालको देखिन्छ। साताको पूर्वार्धमा धेरै राम्रा योजनाहरू बन्नेछन्। कर्म, परिवार, भाग्य जस्ता विषयमा चर्चा हुनेछन् र त्यस विषयमा ग्रहको भ्रमणले शुभ फल प्रदान गर्ने देखिन्छ। साताको मध्य भागतिर भने धन, मान, सम्मान, पद प्रतिष्ठा, भाग्य वृद्धिको समय आउँछ। भाग्यस्थानमा ग्रहको भ्रमण सँगसँगै उत्तरार्धमा कर्म पनि फराकिलो बन्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि कला, कौशलता, मनोरञ्जन, शिक्षा, वाणिज्य विषयमा ग्रहको भ्रमण भइरहेकाले तुला राशिले त्यस्ता क्षेत्रहरूबाट सफलता हात पार्ने, कुनै मनोरञ्जनका, नृत्य सङ्गीतका, साहित्यका, कला कौशलताका विषयमा र धन सम्पत्तिको विषयमा पनि केही राम्रा सफलदायी कार्यहरू गर्न सक्ने देखिन्छ। यसैगरी आम्दानी, भाग्य र व्यवहारलाई माथि उठाउन साताको मध्यम भाग अष्टम भावमा ग्रहको भ्रमणले मध्यम फल मिल्नेछ भने उत्तरार्धमा भाग्यस्थानमा ग्रहको भ्रमणले साताको अन्तिम समय अझै फलदायी देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय राम्रै छ। धन सम्पत्ति, व्यवहार, कला कौशलताको स्थानमा ग्रहको भ्रमण भएको छ। साना साना कुराहरूमा मित्रहरूसँगको कुनै विवाद आउन सक्छ। त्यस कुरामा विचार पुर्याई अघि बढ्दा धेरै राम्रा कार्यहरू गरेर वृश्चिक राशिले यो साता बिताउन सक्ने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि समय फलदायी। विशेष पराक्रम स्थानमा ग्रहको भ्रमणले पराक्रमको वृद्धि हुने, गरेका कार्य सफलताको मात्रामा प्रवेश हुने, भाग्यको वृद्धि हुने, उत्तरार्धमा ग्रहको भ्रमण धनधान्य, कला कौशलता, दुग्ध पदार्थ, तरल पदार्थ, श्रृङ्गारको विषयमा प्रवेश गर्ने भएकाले केही शुभ फल प्राप्ति हुने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि समय फलदायी छ। मकर राशि उनीहरूका लागि परिवारसँगको सम्बन्ध, विशेष गरी हिमालय जुन चाहिँ अब हिउँसँग सम्बन्धित, कुनै चिसोसँग सम्बन्धित, कुनै किसिमका बाली नालीहरूसँग सम्बन्धित, दुग्ध पदार्थ, तरल पदार्थसँग सम्बन्धित विषयहरूमा ग्रहको भ्रमणले शुभ फल प्रदान गर्नेछ। बीचमा भाग्यस्थानमा ग्रहको भ्रमणसँगै पराक्रम भावमा ग्रहको भ्रमणले लगभग शुभ फलहरू मकर राशिलाई यो सातामा मिल्नेछन्। साताको उत्तरार्धमा सोचे जस्ता कार्य नभएका ले मन चिन्तित भए पनि मित्रजनको साथ सहयोग लिएर अघि बढ्दा शुभ फल मिल्ने खालको साता मकर राशिलाई रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय सामान्य देखिन्छ। कुम्भ राशि उनीहरूका लागि आफ्नो मित्रसँगको सम्बन्ध अत्यन्त राम्रो बनाउने, मित्र भावमा ग्रहको भ्रमण सँगसँगै परिवारको भावमा पारिवारिक स्थानमा परिवारसँगका सम्बन्धमा सुधार ल्याउने ग्रहको अवस्थिति देखिन्छ। उत्तरार्ध पनि अझै राम्रो पराक्रमी बन्ने, गरेका कार्यमा सम्मान पुरस्कार, अध्ययन अध्यापनमा, रोजगारका विषयमा, राजनैतिक सामाजिक क्षेत्रमा सफलता हात पार्ने खालको ग्रहको अवस्थितिले कुम्भ राशिको साता राम्रै हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सातामा धनस्थानमा ग्रहको भ्रमण प्रबल रूपमा रहनेछ। त्यसैले धन, विद्या, बुद्धि, आर्थिक उन्नति, धितोपत्र, कारोबार जस्ता विषयमा सफलता मिल्छ भने मित्रहरूसँगको स्थानमा ग्रहको भ्रमणले सातामा मित्रको भेटघाट, मनोरञ्जनका कार्यहरू र परिवारसँगको सम्बन्ध, पारिवारिक घुलमिल र आफ्नो खानपान र व्यवसायमा पनि सफलता थपिने देखिन्छ। समग्रमा 12वटा राशिको राशिफलका चर्चा गर्यौं। राशिफलमा जे जस्तो कुरा भए पनि राम्रो सुजीर्ण मन्नम सुविचक्षणम सुत, असल गरी राम्ररी सुकाएको अन्न जसरी बिग्रिँदैन त्यसै गरी राम्रा कार्यहरू जसले शुभ सोच राखेर गर्छ भने उसको जीवनमा पनि सफलता मिल्नेछ र भविष्य उज्जवल बनोस्, सबैलाई सफलता मिलोस् भन्दै अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, सम्पर्क नम्बरमा सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। यो नम्बरमा सम्पर्क गरी आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो नेपाल टेलिभिजन इटरी च्यानलको माध्यमबाट भविष्यफल कार्यक्रम यहाँहरूले सेटेलाइटको माध्यमबाट संसारका कैयौं देशहरूमा, साथसाथै यहाँहरूले हामीलाई फेसबुक पेजको माध्यमबाट, भविष्यफलको माध्यमबाट, नेपाल टेलिभिजनको एपको माध्यमबाट, अनेकौं नवाधुनिक माध्यमहरूबाट यहाँहरूले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो समयमा यहाँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामीलाई जुन किसिमले यहाँहरूले सम्पर्क गर्न इच्छा छ, यदि नयाँ हुनुहुन्छ भने यो हो ज्योतिष जिज्ञासा राख्ने कार्यक्रम। सम्पर्क नम्बर हो 025 588 299। यो नम्बर हाम्रो टेलिभिजनको पर्दामा देखिरहेको छ, 025 588 299। यो नम्बरमा सम्पर्क गरेर यहाँहरूले आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी हामीसँग जोडिन पाउनुहुन्छ। कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्म भएको हो भन्ने कुराको निर्कुल गरेपछि ज्योतिष शास्त्रबाट आफ्नो नामको बारेमा टुङ्गो लाग्छ। त्यसपछि जसरी हाम्रो नामहरू जात जाति अनुसार ठाउँ ठाउँमा फरक फरक ढङ्गले राखिएको हुन सक्छ। आदरणीय दर्शक महानुभाव, हाम्रो नामहरू राख्दाखेरि हामीले कसरी राखेका छौँ भन्दा आफ्नो आफ्नो ढङ्गले नाम राखेका हुन्छौँ, तर ज्योतिष शास्त्र अनुसार चाहिँ कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्मिएको हो भन्ने कुरा निर्कुल गरेपछि अनि थाहा हुन्छ ज्योतिषीय जिज्ञासाको बारेमा। अब कसैलाई जन्ममिति थाहा छैन, नामबाट मात्रै पनि यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। जस्तै आफ्नो बारेमा यो महिनाको यो पर्वको बेलामा यो बार जन्म भएको थियो भन्ने कुरालाई निर्गुल गरेर पनि कुण्डली हेर्न सकिन्छ। ती सम्पूर्ण कुराहरू चाहिँ अरू बेला गुरुहरूसँग भेटेर छलफल गरेर मात्र सकिन्छ। यतिखेर चाहिँ समय एकदम थोर हुने भएकाले सम्पर्क नम्बर 025 588 299 मा सम्पर्क गरेर जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र कोही पहिलो कलर आउनु भएको छ। नमस्कार।
डेट।
हजुर नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म राजविराजबाट बोल्दैछु, सन्तोष गुप्ता।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2054 12 19।
54 साल 12 महिनाको 19 गते, समय
समय दिनको 9 बजे, राजविराज घरमै।
कहाँ जन्मिनु? हजुर, सिरामा,
राजविराज घरमै,
सप्तरीमा।
सप्तरी।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ वृष राशिबाट, रोहिणी नक्षत्रको पहिलो चरण ओबाट नाम जुर्छ। अलि आवाज सानो बनाइदिनुहोस्, भन्नुहोस् मुख्य जिज्ञासा के छ यहाँको, के विषयमा सोध्नुहुन्छ?
उसको पढाइ लेखाइको बारेमा कस्तो छ र जब जागिरको बारेमा भन्नु, विदेश जाने योग छ कि छैन?
हजुर, हुन्छ
विदेश जाने योग छ कि छैन? अनि जागिर सरकारी हुन्छ कि प्राइभेट हुन्छ?
हुन्छ, हजुरले हेर्दै गर्नुहोला टेलिभिजनमा है त। यहाँले दिनुभएको विवरण अनुसार यहाँको पुत्रको लागि शुक्रबार र सोमबार सबभन्दा राम्रो हुन्छ, सेतो रङ राम्रो हुन्छ, पहेँलो रङ मध्यम हुन्छ, उत्तर र पश्चिम दिशा सबभन्दा राम्रो हुन्छ, पश्चिम दिशा भाग्य दिशा हो भने यहाँका लागि जीवनमा 5वटा ग्रह केन्द्रगत छन्। आम्दानी स्थानमा चतुर्ग्रही योग परेको छ। चतुर्ग्रही योगले चतुर्ग्रही योगमा बुध आदित्य योग छ, त्यसैगरी मंगल र शनि गरी चारवटा ग्रहहरू आम्दानी स्थानमा बसेको अवस्था छ। आम्दानी स्थानको मालिक बृहस्पति, त्यसै गरिकन बृहस्पति केतु र शुक्रको अवस्था भनेको केन्द्रको विशेष गरी दशौं भावमा परेको छ र राहु गएर चतुर्थ भावमा, चन्द्रमा गएर लग्नमा बसेको अवस्था देखिन्छ। राशि र लग्न एउटै परेकाले उहाँमा एउटा दृढ शक्ति, क्षमताको वृद्धि हुने सम्भावना देखिन्छ। विदेश यात्रा भन्नुभयो, विदेश यात्राको घरमा गएर आम्दानी स्थानको मालिक बृहस्पति, विदेश यात्राको मालिक विद्याको मालिक मंगल, त्यसै गरिकन लग्नको मालिक शुक्र भएकाले विदेश यात्रा चाहिँ मध्यम खालको छ। सरकारी नोकरी भन्नुभयो, सरकारी नोकरीमा विविध किसिमका अनुसन्धानमा उहाँको रुचि जाग्नेछ। सरकारी नोकरी प्राप्ति हुन सक्ने सम्भावना पनि छ। अब रह्यो उहाँको लागि कस्तो दशा छ त? त्रिभागी दशामा अहिले चलेको दशा अन्तर्गत उहाँका लागि यतिखेरको दशा बृहस्पतिको छ। बृहस्पतिको अन्तर्दशामा शनिको पालो आएको देखिन्छ। योगिनी दशामा यतिखेर धान्य पालो सकिएर भ्रामरी पनि सकिएर भद्रिकाको अन्तर्दशामा उल्काको दशा आएको देखिन्छ। असोज महिनाको 25 गतेसम्म उहाँलाई अलिक कार्य ढिला हुने, शनि र उल्काको शान्ति गर्नुपर्ने, शनि गएर चाहिँ बृहस्पतिका घरमा चतुर्ग्रही योग बनाएर बसेकाले त्यस्तो अशुभ फल नमिले पनि शनि र उल्काको शान्ति गर्ने, शुक्रबार र शनिबार तत्काल बार्ने, निलो रङका चिजहरू कालो चिजहरू दान गरिदिने, शनिको मन्त्र ओम सन्नो देवी रविष्टय आदि मन्त्रहरू हुन्छन्, ती मन्त्र उच्चारण गर्ने, आफूले मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने विधिहरू छन्। त्यो विधि अपनाउनु भयो भने जीवन सहज र भविष्य उज्जवल बन्ने देखिन्छ र भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588 299। कोही हुनुहुन्छ सम्पर्कमा फेरि नमस्कार।
त्यो माथि पर्छ क्या।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, हरिओम।
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आवाज आइरहेको छैन यहाँको। हजुर नमस्ते।
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म जितेन्द्र कसदार इलामबाट बोल्दैछु।
लाहानबाट,
इलाम।
इलामबाट। कसको बारेमा सोध्नुहुन्छ?
हजुर सर, म आफ्नो बारेमा, मेरो अहिले जब कस्तो चल्दैछ, मेरो आगामी जीवन शैली कस्तो हुन्छ भनेर सर केही भनिदिनुहोस् न।
जन्ममिति बताइदिनुहोस् न।
2047 7 महिना 10 गते।
47 साल 7 महिना 10 गते, समय
समय सर बेलुका 9 बजे।
कहाँ जन्मिनु भयो होला?
बुढीगङ्गा 6।
मोरङ।
हजुर, मोरङ सर।
यहाँले दिनुभएको विवरण अनुसार यहाँको नाम जुर्छ मकर राशि, श्रवण नक्षत्र, खोबाट नाम जुरेको छ। खगेन्द्र, खो, खोमकुमार, खोमेन्द्र, खोमराज नामहरू राख्न सकिन्छ। यहाँका लागि बुधबार र शनिबार सबभन्दा राम्रो हुन्छ। टेलिभिजनमा हेर्दै गर्नुहोस्। यहाँको प्रश्नहरूलाई हामी सकेसम्म समाधान गर्ने प्रयत्नमा छौँ।
है त। यहाँले राख्नुभएका जिज्ञासा, ज्योतिष जिज्ञासामा यहाँको लागि सबभन्दा राम्रो कहिले त भने बुधबार राम्रो हुन्छ। बुधबार सँगसँगै शनिबार राम्रो हुन्छ। बुधबार र शनिबारका दिन तयारी गरेर अघि बढ्नुहोला। हरियो रङ र निलो रङ यहाँका लागि सबभन्दा राम्रो हुन्छ। केन्द्रगत ग्रहमा एउटा शनि मात्र केन्द्रगत ग्रहको अवस्था देखिन्छ। एउटा शुक्र त्रिग्रही योग, लक्ष्मीनारायण योग पनि यहाँको जीवनमा प्राप्ति भएकाले धन सम्पत्तिको बारेमा सोध्नुभयो, धन सम्पत्ति राम्रो हुन्छ। अहिले गरिरहेको रोजगार कस्तो हुन्छ भन्नुभयो, आम्दानी स्थान र धनस्थानको मालिक मंगल र चन्द्रमा लगभग लगभग आम्दानी स्थानमा पनि मध्यम खालको मात्र फल मिलेको देखिन्छ। यसैगरी अष्टम भावको मालिक शनि, अष्टम भावमा चन्द्रमा र राहु बसेका कारणले सामान्य यहाँको जीवनमा भने जस्तै कार्य पुरा गर्न बुधबारका दिन, शनिबारका दिन र सोमबारका दिन तयारी गर्नुपर्छ। यदि गर्नाले मन्त्र जपका विधिहरू छन्, साधना गर्ने विधिहरू छन्। जन्मिदाको जन्म दोषलाई विचार गर्दा त्यस्तो ठुलो दोष केही देखिँदैन। कार्तिक शुक्ल पक्षको नवमी तिथिमा जन्मोत्सव गर्दै आफूलाई अघि बढाउन सक्नुहुन्छ। बृहस्पतिको पालो 81 साल कार्तिक महिनाको 10 गतेसम्म भएकाले आउँदो कार्तिक 10 गतेसम्ममा केही योजनाहरू छन् भने विद्या, बुद्धि, शिक्षा, रोजगार, अध्ययन अथवा कुनै नयाँ कार्यहरू छन् भने पनि पूरा भएर जाने देखिन्छ। योगिनी दशामा भइरहेको दशा अहिलेलाई सङ्कटा सकिएर, सङ्कटाको पालो सकिएर के त भने सङ्कटाकै अन्तर्दशामा अहिलेलाई के आइरहेको छ त भन्दाखेरि उल्काको पालो रहेको छ। त्यसैले चैत्र महिनासम्म ढिला सुस्ती ढिला सुस्ती हुँदैछ। कार्तिकदेखि चैत्र महिनापछि मात्र यहाँको भाग्योदय खुल्ने देखिन्छ। त्यसैले गर्दा नवग्रहको साधना, शान्ति, जप ध्यान गर्ने, मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण गर्ने, अभिषेक गर्ने विधिहरूलाई अपनाउँदै अघि बढ्नुहोला। भविष्य उज्जवल बन्नेछ र उज्जवल बनोस् भन्दै मैले यहाँलाई विदा गरेँ। इलामबाट हुनुहुन्थ्यो, मोरङमा जन्मिएर उहाँले सोध्दै हुनुहुन्थ्यो। यहाँहरू पनि संसारका जुनसुकै ठाउँबाट 025 588 299, 025 588 299 मा सम्पर्क गर्न सक्नुहुन्छ। +977 नेपाली कोड नम्बर लगाएर। त्यसैगरी नेपालभरि 025 588 299 मा सम्पर्क गर्न सक्नुहुन्छ। जोसुकैले पनि कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार।
नमस्कार हजुर गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रामेछापबाट हजुर। म 044 10 15 गते बिहान 9 बजे,
44 साल माघ महिनाको 15 गते, समय
बिहान 9 बजे हजुर,
कहाँ जन्मिनु भयो होला?
रामेछाप।
ठिक छ, के विषयमा सोध्नुहुन्छ?
हजुर यो मेरो छोरा हो, यसको भविष्यको बारेमा के छ कसो छ भनेर अलिक विवाह ढिलो हुँदैछ त्यो भएको कारणले।
उहाँको नाम जुर्छ वृष राशिबाट, रोहिणी नाम गरेको नक्षत्र बुबाट बुद्धिराज, बुद्धिकुमार, बुद्धि हैन बहादुर, हरेक नामहरू राख्न, बुद्धिनाथ नामहरू राख्न सकिन्छ। उहाँका लागि जीवनमा अघि बढ्नका लागि शनिबार र शुक्रबार राम्रो हुन्छ।
हजुर सर,
शनिबार शुक्रबार सँगसँगै विवाह किन ढिलो भयो भन्ने कुरामा विवाहको प्रसङ्ग योभन्दा अगाडि आइसकेर कुराकानी चलेर ढिला भएको देखिन्छ।
हजुर सर, हजुर सर,
त्यसो हुनाले नवमांश कुण्डलीमा मंगल गएर अष्टम भावमा बसेको कारणले नवमांशमा मंगलको मांगलिक दोष देखिन्छ।
हजुर सर,
यसो हुनाले नवमांशको मांगलिक दोषको शान्ति गराउने विधि पूरा गर्नुपर्छ।
हजुर
विवाह कहिलेसम्म हुन्छ र कता हुन्छ भन्ने कुरामा पूर्व उत्तरपट्टिकी कन्याकुमारीसँग कुरा चलिरहेको देखिन्छ यतिखेर।
हजुर सर।
त्यसो हुनाले पूर्व उत्तर दिशाकी कन्याकुमारीसँग कुरो चलिरहेको छ। त्यसैगरी उहाँको लागि जीवनमा अहिले विवाहको लागि समय कस्तो छ त भनेर विचार गर्दा उहाँको जीवनमा विवाहका लागि यतिखेरको समय मध्यम खालको देखिन्छ। अब आउँदो माघ पछाडिको विवाह सबभन्दा राम्रो हुन्छ। अहिले गरिहाल्नु पर्दा शनिको राम्ररी शान्ति गएर मात्र विवाह गर्दा राम्रो हुन्छ। लगभग लगभग 82 सालको मङ्सिरभित्रमा विवाहको योग रहेको छ। मङ्सिरको यो चाहिँ भित्रमा भनेपछि 80 सालको माघदेखि लिएर 82 सालको मङ्सिरसम्मको समय राम्रै छ। यो समयमा नै विवाह हुन्छ। त्योभन्दा अगाडि मङ्गलको माङ्गलिक ग्रहको दोष शान्ति गर्नुपर्ने, माघ महिनाको शुक्ल पक्षको एकादशीमा जन्मोत्सव गर्नुपर्ने, मन्त्र तन्त्र यन्त्रहरूको साधना गर्न शुक्रबार शनिबार बार्नुपर्ने, शुक्रबार शनिबार पारी साधना गर्नुपर्ने विधिहरू छन्। ती विधिहरू अपनाएर अघि बढ्नुभयो भने भविष्यमा उज्जवल, आज भविष्य आनन्ददायी र सबै पूरा हुँदै जानेछ।
भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग सोध्न पाउनुहुन्छ, अहिले रामेछापबाट हुनुहुन्थ्यो है, नेपालभरिबाट 025 588 299, नेपालभरिबाट 025 588 299 अहिलेको अहिले हटलाइन नम्बर हो। यदि नयाँ हुनुहुन्छ र भर्खर अहिले मात्र यहाँहरूले हामीलाई भविष्यफल हेर्दै हुनुहुन्छ भने तत्काल ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। 025 588 299, 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्नका साथै यहाँहरूले आफूलाई ग्रहणमा जन्मिएको शान्ति, औँसीमा जन्मिएको शान्ति, कृष्ण पक्षको चतुर्दशीमा जन्मिएको शान्ति, एउटै राशिमा एउटै नक्षत्रमा एउटै योगमा जन्म भएको दोषहरूको शान्ति, त्यसै गरिकन औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएको, मूलमा जन्मिएका, नराम्रा समयमा, तिथिमा, बारमा, योगमा, करणमा, मुहुर्तमा जन्मिएका समयको शान्ति गर्ने विधिहरूलाई अपनाउनको लागि के गर्नुपर्छ भनेर सोध्न सक्नुहुन्छ र आफ्नो भूत भविष्य र वर्तमानको बारेमा जानकारी लिन सक्नुहुन्छ। अहिले कोही हुनुहुन्छ हामीसँग? नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ कैलालीबाट विक्रम बोलेको।
शुभ नाम? हजुर, कसको बारेमा सोध्नुहुन्छ?
हजुर, आफ्नै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् न।
2056 8 महिना 29 गते,
56 साल 8 महिना 29 गते, समय
समय दिउँसोको 12:30।
कहाँ जन्मिनु भयो होला?
म यहाँ धनगढी घरैमा हो।
ठिक छ। यहाँको नाम जुर्छ कुम्भ राशिबाट, पूर्व भाद्रपदा नाम गरेको नक्षत्रको पहिलो अक्षर सेबाट, सेवन्तराज, सेवन्त कुमार, शेखर, अनेकौं नामहरू, शेर कुमार, अनेकौं नामहरू राख्न सकिन्छ।
हजुर,
यहाँका लागि के विषयमा मुख्य ज्योतिष जिज्ञासा राख्न चाहनुहुन्छ?
मेरो भविष्यको बारेमा भनिदिनु होला अलिअलि, के छ कस्तो छ, राम्रो छ कि छैन।
हुन्छ, टेलिभिजनमा हेर्दै गर्नुहोला है त। यहाँले दिनुभएको विवरण अनुसार यहाँका लागि सबैभन्दा राम्रो शनिबार र बिहिबार राम्रो हुन्छ। शनिबार बिहिबारका दिन राम्रो, पहेँलो र निलो रङ राम्रो, पूर्व उत्तर दिशा राम्रो, पश्चिम दिशा भाग्य, आम्दानी स्थानको मालिक हेर्दाखेरि शनि, त्यसै गरिकन विद्यास्थानको मालिक पनि शनि, विद्या बुद्धि प्रविधिसँगका क्षेत्रहरूमा अघि बढ्ने, त्यस्तो धेरै नराम्रो योग चाहिँ छैन। भाग्यस्थानमा बुध आदित्य योग परेकाले बिस्तारै बिस्तारै सबै कुरा छिटो हुँदै जाने, जति रोकिएका कार्यहरू पुरा हुँदै जाने यस्तो योग पनि आउँदैछ। यसै गरिकन मङ्सिर शुक्ल पक्षको सप्तमी तिथिमा जन्मिनु भएको छ, त्यस तिथिमा जन्मोत्सव गर्नुपर्छ। धेरै कुराहरू छन्। ग्रहको अवस्थिति कमजोर छ, केन्द्रमा ग्रहको अवस्था कमजोर भएकाले मेहनत बढी गर्नुपर्छ। त्यसका लागि यहाँले गुरुहरूसँग सल्लाह गरी आफूले बार्नुपर्ने, सङ्कल्प गर्नुपर्ने, शनिबारका दिन खानपान बार्नुपर्ने विधिहरूलाई पुरा गर्दै अघि बढ्नु भएमा सफलता मिल्छ र भविष्य उज्जवल बनोस् भन्दै यहाँलाई पनि मैले बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि सम्पर्क गर्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। यो नम्बरमा अहिलेको अहिले संसारका जुनसुकै ठाउँबाट +977 कोड नम्बर लगाएर नेपाल बाहिर विदेशबाट सोध्न सक्नुहुन्छ भने नेपालबाट 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरेर जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यसै गरी यहाँहरूले यो कार्यक्रममा प्रत्येक हप्ताको शनिबार र आइतबारका दिन हामीसँग जोडिन पाउनुहुन्छ। अहिले सम्पर्कमा कोही आउनु भएको छ। नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट समीर सिंह बोलेको हजुर।
कसको बारेमा सोध्नुहुन्छ?
म मेरै बारेमा सोध्छु हजुर।
जन्ममिति बताइदिनुहोस् न।
57 साल माघ महिना 18 गते,
57 साल माघ महिना 18 गते, समय
समय 11:25 काठमाडौँ।
कहाँ जन्मिनु भयो? बिहान 11:25 अथवा बेलुका?
काठमाडौँ बिहान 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 11:25 काठमाडौँ।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार राशि मेष, नक्षत्र अश्विनी, नाम यहाँको चेबाट हैन जुर्छ, अश्विन चेतन अथवा चेबाट जुनै नाम पनि राख्न सकिन्छ।
चेतन।
यहाँका लागि जीवनमा सबभन्दा राम्रो ग्रहको अवस्था हेर्दा चतुर्ग्रही योग, तर मंगलको दोष भएकाले वैवाहिक जीवनमा मन पराएर कुराकानी चलेर तयारी हुन आँटेको हुँदै गरेको अवस्था देखिन्छ है। नवमांश कुण्डलीमा हेर्दाखेरि नवमांश कुण्डलीमा मंगलको अरिष्ट दोष नभए पनि लग्न कुण्डलीमा विशेष गरी मंगलको सामान्य दोष देखिन्छ।
मंगलको शान्ति साधना मंगलबार बार्नुपर्ने। त्यसै गरिकन यहाँले मंगलबार सँगसँगै शनिबार पनि बार्दा राम्रो हुने, मंगलबार शनिबार तयारी गर्नुपर्ने, मंगल र शनिको साधना गर्नुपर्ने, गणेश बजरङ्गबली गणेशको साधना बजरङ्गबली सँगसँगै विशेष गरी यहाँले तयारी आफ्ना ग्रहहरूको शान्ति गराउने विधिहरू अपनाउनु होला। खासै त्यस्तो भविष्य कस्तो छ भन्ने बारेमा भविष्य राम्रो छ, भविष्यमा धेरै शुभ फलहरू मिल्छन्, ग्रहको अवस्थिति राम्रो छ, चारवटा ग्रहहरू केन्द्रगत छन्, अरू ग्रहको अवस्था पनि राम्रो छ। त्यसो हुनाले लगभग सफलता राम्ररी हात पार्न सक्ने योग देखिन्छ। दशाको अवस्थामा हेर्दा यतिखेर चलेको दशा चन्द्रमाको पालो, धन सम्पत्ति विद्या बुद्धि र राम्रा राम्रा योजना र मित्रहरूसँगको भेटघाट हुनेछ, सफलता मिल्दै जानेछ र मिल्दै जाओस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि सम्पर्क नम्बर 025588299 मा अहिले कहिले सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर 98 10 40 76 98 10 40। इमो भाइबर वाट्सएपमा सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया राख्न सक्नुहुन्छ। यसैगरी यहाँहरूले हामीलाई आजको दिन साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो साता र जीवन नै सुखी बनोस्। क्यामेरामा साथ दिने भीम चौधरी, प्रविधिमा साथ दिने रमेश माझी र सुकृति खतिवडा सहित म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल अहिलेलाई बिदा चाहन्छु। यहाँहरूको दिन सुखद बनोस्। आज मच्छिन्द्रनाथको पवित्र नाम आनन्ददायी इन्द्र जात्राको समाप्ति, विश्व शान्ति दिवस, पितृकार्य, पितृको आशीर्वाद र देवताको हामीलाई सम्पूर्ण श्रद्धा भावयुक्त आशीर्वाद मिलोस् र यो जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति ओम।